धन्यवाद। यस च्यानललाई सब्सक्राइब गरेर त्यहाँ नजिक आउने घन्टी दबाइदिनु होला, किनभने मैले ब्रिटिस भारतको नेपाल नीतिबाट सुरु गरेर अहिले के भन्छ भारत मोदी नेपाल नीति समेत को म केही आफूले जानेका बुझेका र आफूले पढेका केही विषयवस्तुहरू म हजुरहरू सामु प्रत्येक दिन जसो म हजुरहरूलाई जानकारी गराउनेछु। त यसै सिलसिलामा सुरुवात गर्नुपर्ने हुन्छ। हामीले अहिलेको मात्र यो स्थिति हो कि भनेर हामीले जुन कुरा गर्छौँ यो होइन। 2008देखि अहिले 2020 भनेपछि 12 वर्षको अन्तरालमा त्यहाँको लिपुले लेक, कालापानी र लिम्पियाधुराबाट अहिले जुन किसिमको हाम्रो नक्साभित्रै पर्ने 20-25 किलोमिटर सडक हाम्रो जमिनमा गरेर 80-90 किलोमिटर सडक निर्माण गरी यो कैलाश मानसरोवरसम्म जाने बाटो बनाएको हो। अब हामीले अर्को के एउटा बुझ्नुपर्ने अवस्था आउँछ भन्नाले त्यो जुन 4000 वर्ग किलोमिटर जग्गा त्यो नेपालको हो, त्यो के भन्छ यो कैलाश मानसरोवर पनि नेपालको हो। यो अलिकति मान्छेले उठाउन गाह्रो मानेका छन्। एकातिर भारतको मात्र बदखुवाई गरेर माथिको चिनतिरको काम कुरालाई अगाडि बढाउन चाहिरहेको स्थिति छैन। त्यो भएको कारणले म के भन्छु भन्नाले सुरुमा ब्रिटिस भारतमा छिर्यो, उपनिवेशवादको कब्जामा सम्पूर्ण भारत फसेपछि भने ब्रिटिसहरूको मुख्य चासो नेपाल राज्यको भूभागमाथि इसाई धर्म प्रचार गराउने र यहाँबाट नेपालका स्रोत साधनहरूलाई पनि कब्जा गर्ने र यहाँ यो बाटो भएर जो अहिले तातोपानी नाका छ त्यो बाटोसम्ममा चाइनाको व्यापार गर्ने यो मुख्य उद्देश्य ब्रिटिसहरूको थियो। त्यही अनुरूप जुन उपनिवेशवादमा भारत फसिसकेको स्थिति हुँदै थियो तब यहाँ पृथ्वीनारायण शाहले अथवा गोर्खाका राजा पृथ्वीनारायण शाहले एकीकरण सुरुवात गरिसकेको अवस्था थियो। त्यो भइसकेपछि के भयो भने त नेपालको राजनीतिक स्थिति पहिलेदेखि भुरे टाकुरे, अहिले पनि झन् भुरे टाकुरे जस्तै छन्, किनभने अहिले त भारतीय दलालहरूकै दबदबा छ हाम्रो संसदमा, सदनमा, हाम्रो स्थानीय निकायमा, सबैमा। भारतको के भन्छ गुणगान गाउने व्यक्तिहरू बाहेक अरू अन्य व्यक्तिहरू अहिले निर्वाचित भएका पनि छैनन्, हामीले अरूलाई निर्वाचित गरेका पनि छैनौँ। र अहिलेको स्थितिमा पुग्नको निमित्त हामीले हिजोको स्थिति पनि हेर्नुपर्ने हुन्छ। सुरुवातबाट नेपालमा भारतको नीति के थियो? अब के भयो त भन्नाले जब पृथ्वीनारायण शाहले एकीकरणको सुरुवात यता गर्दाखेरिको अवस्थामा वरिपरि सबै जितिसकेपछि के गरे त भन्दा यहाँका प्रताप मल्ल, यहाँ जुन काठमाडौँका लास्ट राजा अथवा अन्तिम राजा प्रताप मल्लले किनलक, पादरी किनलक मार्फत आफूलाई सैनिक सहयोग गर्नुपर्यो ब्रिटिस इस्ट इन्डिया कम्पनीले भनेर पत्राचार गरे। पत्राचारमा उनी सफल पनि भए। अनि त्यसै बेला पृथ्वीनारायण शाहले पनि एउटा पत्र लेखेका थिए। त्यो पत्रलाई उनीहरूले त्यति दिएनन्, महत्त्व दिएनन्। एकीकरण अभियान चलिरहेको थियो। त्यसको विरुद्ध आफ्नो राज्य र शासनलाई कसरी टिकाउने उद्देश्यबाट कान्तिपुरका अन्तिम राजा जयप्रकाश मल्लले क्यापुचिन पादरी मार्फत अङ्ग्रेजहरूको सैनिक सहयोग प्राप्त गरे भने अङ्ग्रेजहरूले पनि इसाई धर्म र व्यापार विस्तारको बाटो प्रशस्त हुने देखेर जयप्रकाश मल्ललाई सैनिक सहयोग गर्न मन्जुर गरे। अब त्यो भइसकेपछि के देखियो त भन्नाले एउटा सिडी के बन्यो त भन्दा भारतीय शासकहरूले भारतको नेपाल नितिको लागि माध्यम वा सिडी सुरु त्यहीँबाट भएको। सुरुमा जब त्यहाँ सुरु भयो हो त्यो सुरु भइसकेपछि के भयो त भन्नाले एउटा सन्धि गरे त्यहाँपछि। पछिको स्थितिमा नेपाल पछि पृथ्वीनारायण शाहको मृत्यु भइसक्यो। मृत्यु भइसकेपछि 1792मा चीन र नेपाल बिच लडाइँ हुँदाखेरि नेपालले सैनिक सहयोग होइन, हतियारहरूको सहयोग माग्यो। हतियारहरूको सहयोग मागेपछि अनि एउटा सन्धि गरे। त्यसमा सन्धिमा के गरियो त भन्दा 7वटा धारा थिए। त्यो सातवटा धारा भएको वाणिज्य सन्धि गरियो। भारतको नेपाल नीतिको अग्रगमन यसै सन्धिबाट अगाडि बढेको हो। 1792 भनेपछि करिब करिब यो गिरवाण युद्ध विक्रम शाहको बेलामा पालामा हो। अब त्यो भइसकेपछिको स्थिति के देखियो भने त्यो गर्दा गर्दै जस्तो जब 1992को सन्धि भयो अनि सकियो नेपाल। अब यही हिसाबमा सुरुमा 1801मा एउटा सन्धि भयो। पछि त्यो बेला रणबहादुर शाह नै थिए जुन सन्धि हुने बेलासम्म है। अनि 1804मा के गरे त भन्नाले त्यो सन्धिलाई भङ्ग गरियो। त्यो भङ्ग भइसकेपछिको स्थितिमा के देखियो त भन्नाले अङ्ग्रेज गभर्नरले बेलेसीले उक्त सन्धि विधिवत भङ्ग भएको घोषणा गर्नुभयो। त्यस बेला अङ्ग्रेजहरूका लागि तिब्बत व्यापारका लागि चाहिने नाका जति सबै नेपालभित्र परेको र त्यो बेला त सबै हाम्रो त पूर्व टिस्टादेखि काँक्रासम्म थियो, सबै भूभाग हाम्रो नेपालमा थियो। नेपालमा ती भूभाग भइसकेपछिको अवस्थामा अङ्ग्रेजलाई साह्रै समस्या भइरहेको स्थिति थियो। त्यो समस्या भएपछि के गरे त भन्नाले नेपालमाथि 1814मा लडाइँ गरे र 1816मा हाम्रा विभिन्न एक तिहाई भूभाग जमिन पश्चिमतिर मात्रै हारेको थियो, हाम्रो पूर्वतिर हारेकै थिएन। पूर्व त यिनीहरूले नलडेरै एउटा बलको भरमै अथवा अहङ्कारको भरमै लिएर गएका हुन्। त्यस कारणले अर्को कुरा के त भयो भने 1816को सन्धिमा जुन छोडिएको छ त्यो ब्रिटिसहरूसँग हाम्रो सन्धि भएको थियो। पछि आएर के भने 1950को सन्धिको धारा 8ले के भन्छ भन्नाले नेपालसँग भारतले गरेको मैत्री तथा वाणिज्य सन्धि योभन्दा अगाडि भएका सबै सन्धिहरू खारेज हुनेछन् भनेपछि, स्वतः खारेज हुनेछन् भनेपछि हाम्रो 1950को सन्धिको धारा 8ले हामीले पूर्व टिस्टादेखि काँक्रा अनि उत्तर टाँसी हेल्बोदेखि दक्षिण गण्डक गङ्गासम्मको एरिया छ, त्यो हाम्रो नेपालको हुनुपर्छ र सारा नेपाली हामी एकजुट हुनुपर्छ। एकजुट भएर अगाडि बढ्न सकेको खण्डमा यो नेपाली भूमिमा जुन इन्डियनले मच्चाएको रजाइँ र चाइनाले लिएको नीति पनि धेरै हाम्रो त यो के भन्छ अहिले जो कैलाश मानव सरोवर छ त्यो पहिला हाम्रो नक्सामा थियो। यी सबै चिजहरूलाई यथाशक्य हाम्रो नेपालको बनाउनका निमित्त र यी ज्ञान हामीले इतिहासका कुरा पनि पढ्नुपर्ने भएकोले म प्रत्येक दिन नेपालको जुन भौगोलिक, सांस्कृतिक, ऐतिहासिक, धार्मिक, सांस्कृतिक इतिहासका बारेमा र नेपालको आधुनिक इतिहास 1968देखि 1768देखि अहिलेसम्मको स्थिति 2020 अथवा यता अहिले 2020 सम्मको स्थितिको सम्पूर्ण कुरा म हजुरहरूलाई भन्नेछु। र यो सिद्धार्थ टिभीलाई सब्सक्राइब गरिकन मैले भनेका कुरा तपाईँहरू सामु पुग्ने जुन हुन्छ त्यहाँ घन्टी बज्ने हुन्छ, त्यो घन्टी बजाइदिनु हुन अनुरोधका साथै लाइक र कमेन्ट समेत गरिदिनु हुन हार्दिक अनुरोध गर्दै बिदा हुन्छु अहिलेलाई। दोस्रो भिडियो भोलि म हाल्नेछु। धन्यवाद।